हेलो हजुर नमस्कार नमस्ते सम्पूर्णमा साइन अन्सारी डोगरे। आज म कहीँ झल्लार्यौँ भयो, कहाँ झल्लार्यौँ भने आज पन्ज्यू नयाँसम्म हो। मेरा पन्ज्यू नयाँसम्मको यात्रा छ। मेरा घरैको मुख्य काम भन्नु पर्ने मेरा मम्मी मौसीराका महिना बित्या हुन्, त्यही हिसाबले आज म पन्ज्यू नयाँसम्म नुहाइन धुवाइन गर्दाको हिसाबले झल्लार्या हुँ। के हो तसो हुन्छ, मम्मीको यादले धेरै सताउँछ गद्दे के, त्यही हिसाबले आज म लाग्यो यसो तमलाई यो घुमरबाटाका मथिनको ओह्रालो तमलाई पछाडि ब्याक क्यामेरा गरेर देखाउन म हेर्दै सक्नुहुन्छ। आज एक भिडियो बनाऊ भने त्यही हिसाबले बनाइहालेँ। भिडियो बनाउन कोही भने त्यही हिसाबले बनाएर तमलाई ब्याक क्यामेरा गरेर पछाडिको दृश्य देखाउन। यो मेरा मलतिरको हो, जहाँबाट म आउनु वहाँतिरको दृश्य हो, झल्लारिएको दृश्य। यो तल यहाँनिर अब जानु सिधा जल जहाँदेखि लाग्छ तल धौलो धौलो तैका ढक्न पुज्यो। यो घुमरबाटाको धार पल्तिर देखिने वालो डोलो, डोलोको सिन हो। तल्ली डोलो भयो, अरू माथि भयो, माथि सित्तडा आइगयो, पर सलेना आइगयो। अरे यहीतिर हाम्रा घुमरबाटा लानको भयो, यहाँ घुमरबाटा लानको घर आजभोलि अस्पतालसम्म सडक पनि जान्छ। पल्ला कुमतडी, ए कुमतडीको स्कुल हल्का पिपल देखिरहेछ। हेर्दै रह्या यहाँ हेर्दै हो हाम्रो गाउँको दृश्य यसै हुन्छ। हाम्रो रिम ठाउँ गाउँको एकदम सुन्दर रमाइलो पहाड, डाँडा काँडा, हरियाली, जङ्गल, आहा कति सुन्दर। अब क्या हो यहाँ रोजगार हामीलाई पाइँदैन, अब सुन्दरताले गर्दौँ के रोजगार पाइनु न, जानु पडन्छ परदेशै। यो घुमरबाटा भयो, घुमरबाटा वाला घर भयो यहाँ। और हाम्रा इथौथा तसो हुन्छ, गद्दोपट्टि हामीले नोकरी आखिरमा जानुपट्टि परदेशै क्या हो तसी ढप छ। यो पुरा दृश्य आज म तमलाई पन्ज्यू नयाँसम्मको पुरा दृश्य भिडियोमा समापन गर्नु। और माया गरिदिया यति भर तमले माया गरिदिइरहेको छ, बहुत राम्रो लागन्छ। त्यसरी माया गर्दै रह्या ठिक लागन्छ, बढिया लागन्छ। यो पर डोलोको दृश्य हो। और यहाँ उपरकोटो धार हम धेरै यहाँ ढिट्या धेरै बस्या पन्ज्यू नयाँ उन्छन् धेरै हुन्छ हाम्रा। यहाँ यो बाटो हाम्रा हर हमेसाको भयो। यो पारी डाँडा देखिन लाग्यो, यो पारी केला पहाड भन्छौँ हम, तल देखिन लाग्यो तल दोकान, खौलाका दोकान। और यो उपरकोटोको हाम्रा पहिलेको पुरानो दोकान, यो दोकानमा धेरै बसन्थ्यो, धेरै हिँड्थ्यो। और आजभोल बन्द गरिहाल्यो दोकान, आजभोल जय बन्द गर्यो, सिरफ दोकान बनाइरहेको छ, बाहिर बन्द गरेर राखिरहेको छ। के हो तसी ढप छ, पहिले बन्द गरन्थ्यो, आजभोल बन्द गरिरहेको छ। और गद्दे के हो तसी ढप छ। यहाँ त सुन्दर रमाइलो ठाउँ, यहाँ देख्दा धेरै रमाइलो छ के, कति सुन्दर। हेट्टाको लेखा त उसी हुन्छ हाम्रा, गद्दे के हो हेट्टो त पढन्छ। हाम्रा यहाँ मठ मन्दिरलाई हर जग्गा मठ मन्दिर, हाम्रा हर जग्गा पूजा आजा हम गद्दु चाहियो भने धेरै कुछ छ हाम्रा यहाँ। और मान्छेले बनाउनु चाहियो भने हरतिर गद्दु चाहियो भने धेरै कुछ हुन्छ। अब हाम्रा ज्यादा गरेबाट अब मधेसतिर सर्ग्या, इथ उथ ज्यादा निस्क्या त हिसाबले यहाँ अलि बस्ती कम हुन छ। अब सडक पुल पुग्या हिसाबले हुन चाहियो भने मान्छेले घुम्ने ठाउँ रमाइलो बस्ने ठाउँ, और यहाँ सबै सुन्दर हुन्छ क्या हाम्रो, सबै बढिया ठाउँ हुन्छ। और घुम्दै लेखाले उसी बढिया ठाउँ छ, पहाडी छन्। अब हिट्यावाला मान्छे राम्रो छ, ठाउँ ठिक छ, हिट्यावाला मान्छे बहुत बढिया ठाउँ छ। अब हम त हिट्या बस्या यो हाम्रा उपरकोटो पहिले दोकान, यसलाई हम सब सामान उमान मिलिन्थ्यो। आजभोलि यो ढेक्या थियो याद इसी ढपन यो पिपल यो हम बस्ने वाला यो पहिले स्कुल हो हाम्रा, हामीलाई स्कुल देखाउनु। यो पारिबाटको दृश्य हाम्रा, यो स्कुल हो, स्कुल हो पहिले चलन्थ्यो स्कुल, आजभोल एकै कोठा छ, बाँकी जे जहाँ गर्छ। यो घुमरबाटा स्कुल भन्नु गेदानकी लेखा पढाउन लेखा नाना गेदा दूर हिँड्न सक्दै भए नाना गेदानकी लेखा नचको स्कुल भ्याबटी पहाडी बाटो हिँड्टाकी लेखा मुस्किल हिँड्ने भए तब गेदानलाई हाम्रा हुनाइ त घोडदारा स्कुल हो, घोडदारा अब गेदान थोडा हिँड्दा मुस्किल हुन्छ भन्ने हिसाबले यी स्कुलै ढप्लै छ। यसो हो पहाडी इलाकामा।
स्कुलै ढप त इसै रैछ गद्दिग्यो है। ये स्कुलै ढप हेर तमी। परबटा दुई छाना थिनी नै बस। और बाँकी एक छानो लै बडा मुस्किल है ये टोयलेट। अब के भन्ने हो, के बोल्ने हो, यहाँ बोल्लाकि लै मुस्किल छ। के बोल्या बटी क्या बोल्या भन्ने, उइ त गद्दों के तसी ढब छ।